जनताले चाहेको प्रजातन्त्र, जीवनको एउटा मूल मन्त्र। जनताले चाहेको प्रजातन्त्र, जीवनको एउटा मूल मन्त्र।
राष्ट्रिय प्रजातन्त्र दिवस सम्बन्धी विशेष कार्यक्रमबाट प्राविधिक सहकर्मी शङ्कर भण्डारी र म मुकुन्द भण्डारीको नमस्कार। आदरणीय श्रोता, राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइँदैछ। नेपाल सरकारले फागुन 6, 7 र 8 गते 3 दिनसम्म विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने निर्णय गरेको छ। त्यसको लागि प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समिति 2082 गठन गरिएको छ। फागुन 7 गते नेपालको इतिहासले कोरेको स्वर्णिम दिन हो। प्रजातन्त्र दिवस नेपाली जनताको स्वतन्त्रता र अधिकारको विजय गाथा हो। 2007 सालमा 104 वर्ष लामो राणा शासनको अन्त्यसँगै नेपालमा प्रजातन्त्रको उदय भयो। त्यो दिन केवल शासन परिवर्तनको दिन थिएन, त्यो जनआकांक्षा र बलिदानको प्रतिफल थियो। ज्ञात अज्ञात शहीदहरूको रगतले सिन्चिएको त्यो सङ्घर्षले नेपालीलाई बोल्ने, लेख्ने र आफ्ना प्रतिनिधि रोज्ने अधिकार दियो। त्यसयता नेपालको लोकतान्त्रिक यात्रा विभिन्न मोडहरूमा गुज्रिएको छ। 2046 सालको जनआन्दोलन, 2062-63को ऐतिहासिक परिवर्तन र आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म। तर प्रजातन्त्र केवल व्यवस्था होइन, यो व्यवहार र संस्कार हो। विधिको शासन, सुशासन, नागरिक सहभागिता बिना लोकतन्त्र सशक्त बन्न सक्दैन। प्रजातन्त्र दिवसले हामीलाई विगतको त्याग सम्झाउँदै वर्तमानमा जिम्मेवार बन्न र भविष्यप्रति प्रतिबद्ध रहन आह्वान गर्दछ। यही संकल्पसहित फागुन 6, 7 र 8 गते हामी मनाइरहेका छौँ प्रजातन्त्र दिवस। प्रजातन्त्र आउनु अघि नेपालको अवस्था फरक थियो। प्रजातन्त्र आएपछि मात्रै नेपाली जनताले मुक्तिको सास फेर्न पाएका थिए। प्रजातन्त्र आउँदा 10 वर्षे बाल्यावस्थामा रहनुभएका पुराना राजनीतिज्ञ काङ्ग्रेस नेता ओमकार श्रेष्ठ प्रजातन्त्र दिवसलाई यसरी सम्झिनुहुन्छ।
त्यो दिनभन्दा पनि म अलि अगाडिको कुरा भन्दछु। म त त्यसो बेलामा 9-10 वर्षको थिएँ। अनि जुलुस आउँथ्यो, नारा बाल आउँथे, मान्छे पार्थे, गर्थे। अनि त्यो बेला पुलिस भन्ने खास थिएन, आर्मी आउँथ्यो। अनि मान्छेहरू बजार बन्द गर्थे, हडताल गर्थे, पसल ससल बन्द गर्थे। अनि आर्मी आएर जबरजस्ती पसल खोल्न लगाउँथे। त्यो म सम्झन्छु केटाकेटीको टाइममा। त्यसमा मेरो बुवा पनि अलिकति एक्टिभै हुनुहुन्थ्यो त्यो बेलामा। सामाजिक, खास त बुवा त सामाजिक काम गर्नुहुन्थ्यो, तर राजनीतिक भन्दा पनि तर एक्टिभ हुनुहुन्थ्यो। त्यो दिन अब पहिलेको त्यस्तो थियो। र 7 साल र फागुन 7 गते हामी त त्यो जुलुसबाट धेरैपल्ट पछि पछि चाहिँ लाग्यो। किन लाग्यो, कसो लाग्यो, खास चाहिँ त्यो थाहा नहुँदा नहुँदै पनि लागेको थियो, देखाएको थियो। दुई चारवटा जुलुसहरू पछि पछि लागेको पनि थियो। र 7 गते, फागुन 7 गते जब अब काङ्ग्रेस सफल भयो रे भनेर सुन्यो, सुनिसकेपछि अनि काङ्ग्रेस आउँछ अरे भन्यो। अब आउने के थियो त्यो बेला भने आउने बाटो एउटा थानकोट मात्रै हो, अहिले जस्तो धेरैवटा बाटो थिएन। अनि फागुन 7 गते उसबाट आउने, म त्रिपुरेश्वरमा बस्थेँ, म त्रिपुरेश्वरमा हुर्केको, जन्मेको हो, त्रिपुरेश्वरमा हुर्केको। अनि आउने बाटो र कालीमाटी हुँदै, थानकोट कालीमाटी हुँदै त्रिपुरेश्वर भएर जाने हो। अनि काङ्ग्रेस आउँछ अरे भनेर सुनेपछि हामी काङ्ग्रेस हेर्न बस्यौँ। काङ्ग्रेस भने कस्तो हुन्छ भन्ने थाहा थिएन, काङ्ग्रेस भने हामी कस्तो हुन्छ। अनि काङ्ग्रेस हेर्न भनेर बस्यौँ। कहाँ बस्यौँ भने त्यो त्रिभुवनको अहिले पनि शालिग छ त्रिपुरेश्वरको, त्यहाँ बस्यौँ, दिनभरि बस्यौँ हामी केटाहरू बस्यौँ।
हजुर,
आउँदैन काङ्ग्रेस त, कहाँ हो कहाँ हो काङ्ग्रेस, बेलुका भइसक्यो काङ्ग्रेस आउँदैन। अनि त्यहाँ गोविन्द मोहन प्रधान भन्ने कङ्ग्रेसकै मान्छे थियो, उनसँग मैले गोविन्द दाई खोइ त काङ्ग्रेस आउँछ भने काङ्ग्रेस त आएन, हामी दिनभरि बसिसक्यौँ भने ले देखेर अघि आएकाहरू भने को हो भने उही कमिज लगाएका, पाइजामा लगाएका, कुर्ता लगाएका, पाइजामा लगाएका मान्छे अघि गएन, उनीहरू नै हो काङ्ग्रेस भने। अनि त्यो इम्प्रेसन त्यस्तो खालको हाम्रो कन्सियसनेस त्यस्तो खालको थियो। त्यसले ए भन्यो, अनि हामी बल्ल फर्क्यो। काङ्ग्रेस हेर्न पनि रमाइलो रहर लाग्ने जमाना थियो।
त्योभन्दा अगाडि काठमाडौँमा आन्दोलनहरू हुन्थेनन्?
धेरै भयो, धेरै भयो। मैले अघि भने तपाईँलाई, बन्दुक लिएर पुलिसहरू आउँथे, पसलहरू बन्द गर्थ्यो, त्यहाँ जनताहरूले पसलहरू बन्द गर्थ्यो। अलिअलि पसल थिए, त्यो धेरै त्यो थिएन। अनि त्यो पसल खोल्न जबरजस्ती पसल खोल्न आउँथे उनीहरूले, पसलमा ढ्याङ ढ्याङ बन्दुकको त्यो कुन्डाले हानेर ए खोल, ए यहाँ खोल भन्दै त्यो गाली गर्दै खोल्न आउँथे। त्यो चाहिँ मलाई याद छ।
काठमाडौँमा त्यति बेला जनसङ्ख्या पनि कम थियो, अहिलेको जस्तो जनसङ्ख्या पनि थिएन। आन्दोलनहरूमा कतिको सहभागिता हुन्थ्यो, मान्छेहरू हुन्थेन हुन्थेनन्, यहाँलाई के याद छ त्यस बेलाको?
अब त्यो बेला तपाईँले अहिले जो त्रिपुरेश्वर भन्नुहुन्थ्यो नि, त्रिपुरेश्वर भनेको बजार कस्तो थियो भने त्रिभुवनको शालिगबाट टुक्चा खोला छ नि, टुक्चा खोलासम्म दुई लाइन घर थिए, दुई लाइन घर थिए।
हजुर हजुर।
त्यसको पछाडि पञ्चकुटी भन्ने एउटा खनालहरूको बस्ती थियो, त्यहाँ पञ्चकुटी भन्थ्यो, पाँचवटा घरहरू त्यहाँ थिए, अरू जम्मै खेतै खेत थिए। त्रिपुरेश्वरबाट कालीमाटीसम्म जाँदाखेरि त्यहाँ बिचमा डर लाग्दो हुन्थ्यो बेला, साँझ बजेपछि मान्छेहरू डराउन जाँदैन थिए, खाली थिए त्यो पुरा अलमोस्ट एक दुईवटा फट्टा फुट्टा एक दुईवटा घर। अनि कालीमाटी भनेको कालीमाटीको बजार एक टुर, अनि कालीमाटीबाट उता गएर कलङ्कीसम्म पनि खाली नै थिए, केही थिएन। यो त अहिले आएर जनसङ्ख्या बढेको हो। त्यति कम जनसङ्ख्या थिए, कम जनसङ्ख्या हुँदा पनि ठुल्ठुलो जुलुसहरू देखायो। त्यो बेलाको लागि ठुलो जुलुस, अहिलेको लागि त सानै होला, त्यो बेलाको लागि ठुलो हजारौँको मान्छे भने त ठुलै हो नि, त्यो चाहिँ देखायो।
ती मानिसहरू काठमाडौँकै थिए या बाहिरबाट पनि आउँथे, कस्तो थियो?
काठमाडौँकै बाहिरका त कमै थिए त्यो बेला। बाहिरको भने के भने पश्चिमतिरको आयो भने पगडाजुलतिर बस्थे मान्छेहरू डेरामा अलमोस्ट, पूर्वको आयो भने दिल्लीतिरको बस्थे, तराईको आयो भने त्रिपुरेश्वरमा बस्थे। त्रिपुरेश्वर धर्मशाला छ त्यहाँ, जो अहिले आँखा अस्पताल छ, त्यहाँ पुलिस चौकी पनि छ। अहिले त्यहाँ धर्मशाला भनेको एउटा धर्मशाला जुद्ध शमशेरले बनाएको जुद्ध धर्मशाला भन्ने, त्यो विश्वकेन्द्र स्कुलले कब्जा गरेर विश्वकेन्द्र स्कुल बन्यो त्यहाँ, अब धर्मशाला छैन त्यहाँ। त्योभन्दा यता चन्द्रघाट भन्थ्यौँ हामी, चन्द्र शमशेरले बनाएको धर्मशाला थियो लामो, अहिले त्यहाँ पुलिसको ब्यारेक छ, पुरा पुलिसै बसिरहेको छ पुरा लामो। अब त्यो धर्मशालाको नाउँ छैन। त्योभन्दा माथि जो धर्मशाला छ, माथि ठुलो ठुलो धर्मशाला जहाँ आँखा अस्पताल छ, त्यो धर्मशाला पनि अहिले पुलिसै बसिरहेको छ। केही भाग आँखा अस्पतालले युज गरिरहेको छ, केही भाग पुलिसले युज गरिरहेको छ। त्यसैले त्यो बेलामा मान्छेहरू सम्झँदाखेरि अचम्मै लाग्छ, त्यो सब दिन सम्झने र अहिले हामीले सम्झँदाखेरि त अहिले त जमिन खोज्न खोज्नुपर्ने भइसक्यो। त्यो बेला घर खोज्नु पर्थ्यो, अहिले जमिन खोज्नुपर्छ।
हजुर, यहाँ 2007 सालको आन्दोलनको साक्षीको रूपमा हुनुहुन्छ।
त्यस्तो अब
हामीले इतिहासमा पढ्ने गरेका छौँ, जहाँनिर राणा शासनमा अन्याय अत्याचार हुन्थ्यो, जनताहरूलाई समस्या थियो, बोल्न पाउँदैन थिए, शिक्षा स्वास्थ्यबाट वञ्चित थियो भन्ने कुरा हामी पढिरहेका छौँ। यसो कि अन्याय अत्याचारका सम्झनाहरू छन्, कस्तो हुन्थ्यो त्यो कुरा? हामीले जो पढेका कुराहरूमा कतिको सत्यता छ?
त्यो बेलामा हेर्नुहोस् के होला के थियो भने 4 साल फागुन 4 गतेभन्दा अगाडि हामी केटाकेटीमै थियौँ, स्कुलमा पढ्थ्यौँ। कालमोचन स्कुलमा थियो, त्यो कालमोचन घाटमा एउटा स्कुल थियो, कालमोचन स्कुल भन्ने, त्यहीँ पढ्थेँ म 6 क्लाससम्म त्यहाँ पढेँ हुँ मैले। त्यो बेलामा श्री 3 जो महाराजै भन्थ्यो, अहिले जो प्रधानमन्त्री भन्छ त्यो बेला श्री 3 महाराज भन्थ्यो। राजा त मुस्किलै बाहिर निस्कन्थे, राजा खास देखिन्थ्यो। त्यो श्री 3 महाराज बाहिर निस्कने बेलामा त्यो बग्गीमा कहिले बग्गीमा निस्कन्थ्यो, खास गरेर बग्गीमा निस्कने बेलामा दायाँ बायाँ लाइन बस्थ्यो मान्छेहरू। अनि आएपछि महाराज टाउको ठाडो गरेर कोही हेर्दैन थिए, निहुरेर हेर्नु पर्थ्यो हेर्दा। अनि महाराजले चाहिँ उसमा पैसा राखेर ल्याएको हुँदो रहेछ, 2 पैसे, 1 पैसे, 5 पैसे, 4 10 पैसे, बोहर सुक्खा यस्तो हुँदो रहेछ। अनि यसो मुठीले फाल फ्याँकिदिँदो रहेछ, धुलो फ्याँक्ने। अनि त्यो पैसा टिप्नु डराउँदैन मान्छेहरू। त्यो मैले पनि टिपेको छु त्यस्तो। भद्रकालीमा त्यो सिंहदरबार दरबार हो, सिंहदरबार हो, त्यहाँ खास 3 वर्ष महाराज बस्ने त्यहाँ सिंहदरबारमा। सिंहदरबारबाट निस्केर त भद्रकाली हुँदै न्यु रोडतिर जान्थ्यो कहिलेकाहीँ। भद्रकाली र सिंहदरबारको बिचमा दुईवटा बाटो थियो त्यहाँ, त्यो अहिले जो एउटा ठुलो बाटो बनाएको छ त्यहाँ दुईवटा बाटो थियो। दुईवटा बाटोको बिचमा रुख रोपेको थियो, खास गरी असारे फुलको रुख थियो घाँस त्यहाँ। त्यहाँ आउँदाखेरि हामी त्यहीँ छेउमा बसेर उभिएर हेर्थ्यौँ, त्यो पैसा फ्याँक्थ्यौँ। खास गरेर त्यो पैसा फ्याँक्ने कारणले बच्चाहरू पुग्थे त्यहाँ। त्यही जसो सरकार अब राजा सरकार अब महाराजले पैसा फ्याँक्यो भने पैसा पाइन्छ भनेर कहिले 20 पैसा पैसा भेट्टाउँछ, कहिले 2 पैसा भेट्टाउँछ, कहिले के, त्यस्तो हुन्थ्यो, रमाइलो हुन्थ्यो।
अन्याय अत्याचारहरू हुन्थ्यो भन्थे, त्यस्ता कुरा भोग्नु भएको छ?
चार त अब यहाँ जुलुस सुलुस निकाल्थे, लाठी चार्ज पुलिसले पिट्ने त्यो त छँदै थियो। त्यो बुटले बङ बङ लात हान्थ्यो सिपाहीले, त्यो बेला पुलिस भन्थ्यो, सिपाहीले गर्थे। गोली हानेको चाहिँ मैले खासै देखिनँ, तर त्यो बेलामा एउटा भोगेन्द्र मानसिंह भन्ने जो उसलाई चाहिँ गोली लागेर मऱ्यो भन्ने हामीले सुन्यौँ। त्यो जुलुस चाहिँ देख्यौँ, मरिसकेपछि ल्याएको जुलुस चाहिँ देख्यौँ, तर मरेको चाहिँ हामीले देखिनौँ। मैले चाहिँ देखिनँ गोलीको भाषा।
स्कुलमा पढ्दाखेरि पनि त्यस्ता केही विभेदका कुराहरू सम्झना छन् यहाँलाई?
खास स्कुलै थिएन त्यो बेलामा। स्कुल भनेको जोडे पब्लिक स्कुल थियो एउटा, पर्वने पब्लिक स्कुल थियो, दरबार हाई स्कुल भन्ने। अनि त्यो टोल टोल टोलमा कहीँ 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 त्यो अमृतसर कालबोचरमा घाटमा कालबोचन स्कुल भन्थ्यो। त्यसमा 6 कक्षा थियो पहिले त, 6 कक्षासम्म पढाइ हुन्थ्यो, त्यहीँ हामी पढ्थ्यौँ। अब त्यो बेलामा न अब को एजुकेसन थियो कालबोचन चाहिँ, धेरै स्कुल त को एजुकेसन थिएन, महिलाहरू पढ्न पाउने थिए, खालि पुरुषको मात्रै थियो, केटाहरूको मात्रै थिए। त्यो कारामुख चाहिँ महिलाको पनि थियो, को थियो। राणाहरूको दरबार स्कुलमा पढ्ने त्यो त पछि 15 सालसम्म पनि उनीहरूलाई आएर त्यो जाँच दिन आउँदाखेरि मैले जाँच दिँदाखेरि देखाएको थिएँ, राणाहरू 3-4 जना 8 पढियाले घेरिएर आउँथे। त्यो पछिसम्म पनि थिए, पछिसम्म पनि त्यस्तो रह्यो। त्यो सामन्ती संस्कार चाहिँ पछिसम्म पनि थिए। दरबार सर्वसाधारण पनि पढ्थे, तर के भने विभेद चाहिँ हुन्थ्यो भन्ने चाहिँ सुनिया हो। विभेद चाहिँ त्यहाँ स्कुलमा राख्यो, उनीहरूलाई अलग राख्ने, अलग बेन्चमा आफूलाई अलग, उनीहरूलाई त्यो त्यहाँ क्लासमा विद्यार्थीलाई पनि महाराज प्रभु सरकार गरेर कुरा गर्नुपर्ने, मास्टरहरूले त्यो विद्यार्थीको रूपमा व्यवहार गर्दैन थिए भन्ने चाहिँ सुने आउँछ।
2007 साल फागुन 7 गते प्रजातन्त्र आयो, त्यसपछि केही परिवर्तन भएको महसुस गर्नुभएको थियो यहाँले?
त्यसपछि परिवर्तन महसुस भयो। महसुस के भयो भने त्योभन्दा पहिले अब हामी आफ्नो मन लागेको ठाउँमा जान पाइँदैन थियो, बाउआमैसँग पनि सोध्नुपर्ने अवस्था थियो, रहन्थ्यो। र बाहिर गयो भने बिहान 4 बजीसम्म र राति 11 बजेबाट बाहिर निस्कन पाइँदैन थियो मान्छेहरू। त्यहाँ पेरोल भनेर लिनु पर्थ्यो। पेरोल भनेको राति 11 बजेपछि या 10 बजेपछि निस्कँदाखेरि बिचमा आर्मीहरू सिपाहीहरू बसिया हुन्थे। अनि पेरोल भन्छ, पेरोल भन्ने भन्न सके पेरोल भनेको त्यो दिनमा श्री तीन महाराजले बिहान उठ्न साथ जे शब्द पहिले भन्यो त्यो पेरोल हुने रहेछ। त्यो श्री यो के शब्द पाच्छ भनिदियो त्यही शब्द पेरोल, त्यो दिनको पेरोल त्यही हुने रहेछ। अनि त्यो पेरोल भन्न सक्यो भने छोड्यो, होइन भने त्यो रातभरि त्यसलाई त्यहीँ समातेर त्यहीँ राख्यो। त्यो थियो। पछि त्यो चिज टोप बजाउँथ्यो राति। टोप बजेपछि अहिले जो आर्मी हेडक्वार्टर जहाँ छ त्यहाँ चाहिँ टोपखाना भन्ने थियो। हो, त्यस्तो टोप एक टोप बजाउ 4 बजी टोप बजाएपछि अनि बल्ल मान्छे घरबाट निस्कनु पाउँथ्यो। बिहान सबैले निस्कनु पऱ्यो भने टोप बजाएको छैन भनेर भन्थ्यो। 10 बजेपछि कर्फ्यू लाग्थ्यो। कर्फ्यू भने त्यो पेरोल चाहिन्थ्यो। पेरोल लिएर भयो भने चाहिँ त्यो मान्छे हिँड्यो, पेरोल भएन भने निस्किएन। अनि बिहान टोप बजेपछि बल्ल अनि निस्कन पाइन्छ, नत्र बाहिर निस्कन पाइँदैन राति।
जब देशमा प्रजातन्त्र आयो, देशले पनि नयाँ मोड लियो र राजनीतिक यात्रा पनि नयाँ ढङ्गले अगाडि बढ्यो।
उच्छृङ्खलता नै आयो। त्यसपछि त तपाईँको जो दाम्लोमा बाँधेको बाछा दाम्लो फुकाएपछि जसरी उफ्रन्छ मान्छे त्यसै उच्छृङ्खल भए। प्रजातन्त्र आयो, जब मलाई जे मन लाग्यो त्यो गर्न पाइन्छ भन्ने खालको त्यो नबुझिकनै मान्छेहरू आफ्नो लिबर्टी प्रयोग गर्न खोज्यो। त्यसले चाहिँ त्यो ठिक तरिकाले राजनीति अगाडि बढ्न सकेन, जसले गर्दाखेरि त्यो चिनिया काजी मऱ्यो नि बिचरा, एउटा चिनिया काजी भन्ने। अब थानामा गएर विद्यार्थी आन्दोलन भनेर 8 सालमा थानामा गएर हमला गरेर थानामा गएर गोली हानेर आखिरमा त्यो विद्यार्थी मरे। सम्झौताको नभए त्यो आन्दोलन वास्तवमा पूर्ण रूपमा सफल आन्दोलन त थिएन। त्यो आन्दोलन सम्झौतामा टुङ्गिएको आन्दोलन थियो। राजा जो मोहन शमशेरलाई प्रधानमन्त्री, विशेश्वरलाई गृहमन्त्री बनाएर कोलिसन गभर्मेन्ट बनायो त्यो बेलामा, बराबर सरकार मन्त्री बनाएर। त्यसपछि त्यो धेरै दिन टिकेन। त्यो भएको कारण के भने सब यङ यङ केटाहरू थिए मन्त्री बन्ने, त्यो उसबाट आउने, उताबाट सब बुढा बुढा थिए, मोहन शमशेर, बबर शमशेर यस्ताहरू थिए। त्यसले गर्दाखेरि एउटा बुढाहरूको समूह, अर्को टोटल यो 40 भन्दा मुनिका थिए, विशेषगरी पनि 40 भन्दा मुनिका थिए त्यो गृहमन्त्री भन्दाखेरि। त्यसले गर्दाखेरि एउटा उच्छृङ्खल उसमा थियो र जनता फेरि धेरै एनार्किस्ट भइसकेका थिए। जनता एकदम जे गर्नु गर्न पाए पाइन्छ भन्ने खालको त्यसरी आन्दोलन अब यो जुलुसहरू आउने गर्थ्यो। एकदम हरेक दिन भनेको जस्तो जुलुसहरू आइरहन्थ्यो गर्थे। हुँदा हुँदा हनुमान ढोकाको थानामा विद्यार्थी, एउटा समूह विद्यार्थी हमला गर्न गए थानामा। त्यो गएपछि अनि चिनिया काजीहरूलाई त्यहाँ गोली हान्यो, गोली हानेर मरे। मरेपछि गृहमन्त्री विश्वेश्वरले राजीनामा गरे। राजीनामा गरेपछि त्यो बेला के थियो अन्डरस्ट्यान्डिङमा भने कुनै पनि मन्त्रीले सहमतिमा सरकार चलाउन्जेल सहमतिमा चलाउने, कुनै मन्त्रीले या सरकारमा सहमति हुन सकेन र मन्त्रीले छोड्यो भने त्यो सरकारले भङ्गाउने, त्यो अन्डरस्ट्यान्डिङ थियो। र विशेश्वरले राजीनामा गर्न साथ मोहन शमशेर स्वतः गयो। त्यसपछि बल्ल राजा अलिक सिनमा देखिन थाल्यो। यो सङ्क्रमणकाल हेर्नुहोस्, 7 सालको सरकार बनिसकेपछि एउटा घोषणा भएको थियो कि विधानसभाको चुनाव गराउने एक वर्षभित्र भन्ने थियो, तर त्यसले गराउन सकेन। त्यो विषयमा विशेष राजीनामा गर्नु पर्यो। राजीनामा गरिसकेपछि सरकार गयो अनि त्यो सङ्क्रमणकाल चाहिँ रह्यो। अनि त्यसपछि सङ्क्रमण बोल्न थाल्यो। त्यसपछि त्रिभुवनले काङ्ग्रेसभित्र फुट बनाएर मातृका बाबुलाई प्रधानमन्त्री बनाइदिए। त्यो मातृका बाबुलाई प्रधानमन्त्री बनाइसकेपछि काङ्ग्रेसभित्र फुट सुरु भयो। त्यो फुटलाई प्रयोग गरेर त्रिभुवन त बितिहाल्नुभयो चाँडै नै। त्यो राजा महेन्द्र आए। राजा महेन्द्र त्यो फुटलाई चाहिँ प्रयोग गर्दै लम्ब्याउँदै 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 अगाडि धेरै अगाडि ल्याए। कोही त्यो बेलाको सरकारहरू कोही 7 महिना, कोही 8 महिना, कोही 10 महिना, कोही 6 महिना, कोही 5 महिना, कोही 3 महिना, यसरी गर्दै कहिले केआई सिंह, कहिले टङ्कप्रसाद, कहिले को कहिले को गरेर प्रधानमन्त्री बनाउँदै यो प्रयोग गर्दै गए। अनि केही नलागेपछि लास्टमा आएर काङ्ग्रेस 14 साल मङ्सिर 20 गते भद्र अवज्ञा सत्याग्रह गऱ्यौँ। त्यो सत्याग्रह निकै दिन चल्यो। त्यो सत्याग्रह सम्झौता भइसकेपछि अनि बल्ल सङ्क्रमणकाल सकियो। सत्याग्रह नगरुन्जेल सङ्क्रमणकालै थियो। सत्याग्रह भइसकेपछि विधानसभाको नभएर संसदको चुनाव गराउने भनेर राजा महेन्द्र संसद गराए। त्यो पनि एकचोटि पहिले सुरुमा कङ्ग्रेसले पनि होइन संसदको र हुने हामी मान्दैनौँ भनेर भनेको थिए, तर केही लागेन र कि त फेरि अर्को सङ्घर्ष गर्नु पर्यो र कम्युनिस्टहरूले पनि मानेको थिएन, गर्दिनँ भने त्यही थियो। अनि होइन यो half bread is better than no loaf भन्छ नि, त्यही आधा भए पनि ठिक छ, अहिले आधा भए पनि लिउँ भनेर 15 सालको चुनाव भाग लिन कङ्ग्रेसले निर्णय गर्यो। निर्णय गरेपछि कम्युनिस्टहरूले पनि भाग लिने निर्णय गरे। त्यसपछि 15 सालको चुनाव भयो। त्यो चुनाव भइसकेपछि बल्ल सङ्क्रमणकाल सकियो भन्ठानेको। तर त्यसपछि के भयो भने चुनावपछि जो हारेका शक्तिहरू थिए ती सब एक भएर त्यो सरकारको विरुद्ध आन्दोलन गर्न थाले, जुलुसहरू निकाल्न थाले, जसको कारणले 70 साल पनि आयो।
2007 सालपछि पनि नेपालमा धेरै आन्दोलन र क्रान्तिहरू भए। ती सबै आन्दोलन नागरिक अधिकार स्थापित गर्नकै लागि भएको बताइन्छ। पछिल्लो समय नेपालमा जेन्जीहरूले पनि सुशासन र भ्रष्टाचारको अन्त्य लगायत विभिन्न मागहरू राखी आन्दोलन गरे। ती मागहरू पनि प्रजातान्त्रिक व्यवस्थामै मात्र पूरा गर्न सम्भव हुने बताउनुहुन्छ जेन्जी आन्दोलनकी अगुवा रक्षा बम।
प्रजातन्त्र संसारकै सबैभन्दा राम्रो व्यवस्थाको रूपमा हामीले हेर्ने गर्छौँ नि, होइन?
हजुर
हाम्रो देशमा यो प्रजातन्त्र छ, त्यसैले मलाई के लाग्छ भने हामीले जसरी आन्दोलन भयो, विगतका दिनहरूमा आन्दोलनहरू भइरहेछन्, नागरिक स्वतन्त्रताका निम्ति जनपक्षी रूपमा आन्दोलनहरू भइरहेछन्, तर जतिखेर पनि यो आन्दोलन जुन व्यवस्था भए पनि जनताको जीवनशैली अथवा जनताले पाउनुपर्ने आधारभूत अधिकार नपाएको अवस्थामा चाहिँ बारम्बार आन्दोलनहरू हुने गर्छन्, होइन?
हजुर
हामीले प्रजातन्त्र दिवसलाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झिन्छौँ भने हामी त ठ्याक्कै भदौ 23-24 गते फेरि फर्किनुपर्छ, होइन?
हजुर
त्यो दिन हामीले चाहिँ त्यो राज्यविहीनताको दिनमा आन्दोलन भइसकेपछि चाहिँ जसरी राज्यविहीनताको अवस्था आएको थियो त्यो अवस्थामा पनि हामीले चाहिँ हामी अझै पनि डेमोक्रेसी मान्छौँ, हामी चाहिँ गणतन्त्र मान्ने पुस्ता हौँ, हामी लोकतन्त्र मान्ने पुस्ता हौँ भनेर हामी त्यससँग कुरा गरेका थियौँ। भनेपछि हाम्रो लोकतन्त्रप्रति प्रजातन्त्रप्रतिको प्रतिबद्धता चाहिँ त्यहीँ देखिन्छ एक किसिमको।
हजुर।
त्यसैले प्रजातन्त्र भन्ने कुरा चाहिँ मलाई के लाग्छ भने जनताले जोगाउने हो, जनताले निरन्तर यसलाई सुधार्दै अनि नेतृत्वले पनि यसलाई सुधार्दै यो व्यवस्थालाई अझै सुदृढ बनाउँदै लिएर जाने हो, यसको विकल्प छैन नै भन्छौँ मेरो चाहिँ।
मैले जोड्न खोजेको 2082 सालमा आएर आन्दोलन गर्दाखेरि त यति अप्ठ्यारो पर्यो भने 2007 साल जति बेला चाहिँ राणाहरूको दबदबी थियो होइन, यो अवस्थामा हाम्रा अग्रजहरूले आन्दोलन गरे, युवाहरूले त्यसलाई कसरी हेरेको छ?
हजुर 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 हो, त्यो त हाम्रो लागि प्रेरणा नै हो, होइन? नागरिक स्वतन्त्रताको लागि एउटा व्यक्तिले चाहिँ आफ्नो स्वतन्त्रताको लागि कुनै देशको नागरिकले आन्दोलन गर्छ र कुन तरिकाले गर्छ, कसरी आवाज उठाउँछ भन्ने यो सबै जुन कुराहरू छन् त्यो हाम्रो लागि प्रेरणा नै हो। युवा पुस्ताले त्यसलाई प्रेरणाको रूपमा नै हेर्नुपर्छ। मेन त नागरिक स्वतन्त्रता थियो, आफूले पढ्न पाउने अधिकारको लागि, आफूले हिँड्न डुल्न पाउने अधिकारको लागि, अभिव्यक्ति व्यक्त गर्ने अधिकारको लागि चाहिँ नागरिकले आन्दोलन गर्यो भन्ने विषय नै हाम्रो लागि प्रेरणा हो।
हजुर,
त्यसैले हामीले त्यसलाई एउटा प्रेरणाको रूपमा, प्रेरणाको स्रोतको रूपमा लिएका छौँ र त्यतिखेर जुन जसले जसले लड्नुभयो प्रजातन्त्र लिएर आउनको लागि, म उहाँहरूले सम्झिन चाहन्छु। उहाँहरूलाई हार्दिक, उहाँहरूले जसरी आफ्नो खुन पसिना बगाएर प्रजातन्त्र लिएर आउनुभयो त्यसलाई त हाम्रो सम्मान गर्नै पर्छ। र हाम्रो एक किसिमको इतिहासमा जुन लिडर्सहरू हुनुहुन्थ्यो हामीले उहाँहरूलाई सम्झिनुपर्छ, उहाँहरूले देखाएको बाटो हिँड्नुपर्छ जस्तो लाग्छ।
अग्रजहरूले जुन राम्रो काम गरेर हामीलाई नासो सुम्पेका छन्, युवा पुस्ताहरूलाई नासो सुम्पेका छन्, त्यसको संरक्षण गर्नु युवाहरूको पनि कर्तव्य हो।
हो, एकदम एकदम
युवाहरू त्यो नासोलाई संरक्षण गर्न अथवा त्यो उपलब्धिको रक्षा गर्न सक्षम छन् कि छैनन्?
यस्तो हो। अहिले चाहिँ हामी हरेक पुस्ताको आफआफ्नो किसिमको लडाइँ हुन्छ हजुर, हेर्नुहोस् है, आफआफ्नो किसिमको हरेक पुस्ताको आफ्नो आन्दोलन हुन्छ भन्छु म।
हजुर हजुर
त्यसमा फेरि अब पनि अब भविष्यका दिनहरूमा पनि आन्दोलनहरू हुन्छन् नै, तर अब हामी यति प्रे गरौँ कि आन्दोलन भएपछि यस्तो किसिमको विध्वंस नहोस्, यस्तो किसिमको नरसंहार नहोस्, तर आन्दोलन र असहमतिका आवाजहरू चाहिँ उठि नै रहन्छन्, होइन? हाम्रो पुस्ताको लागि पनि व्यवस्था विरुद्धको नव्यवस्था विरुद्धको यो हाम्रो आन्दोलन पनि थिएन। जसरी हामीले आन्दोलन गऱ्यौँ, हामीले खासमा हाम्रो स्वतन्त्रता, हाम्रो यो अभिव्यक्ति वाक स्वतन्त्रताको निम्ति, होइन, हामीले बोल्न पाउने अधिकारको निम्ति अथवा एन्टी करप्सनको लागि हामीले आन्दोलन गऱ्यौँ भने हाम्रो मुद्दाहरू पनि फरक फरक छन्। आन्दोलन पछि यस ग्रेटर पिक्चरमा हेर्ने हो भने चाहिँ मुद्दा एउटै नै हो, नागरिककै लागि हो। तर जुन कोर मुद्दाहरू छन्, बटम लाइनहरू छन्, त्यो फरक फरक छन्। त्यसैले आन्दोलन हरेक पुस्ताको आफ्नो आन्दोलन हुन्छ, आफ्नो किसिमको मुद्दा लिएर चाहिँ आन्दोलन गरिन्छ। हरेक आन्दोलनका मुद्दाहरू उत्तिकै महत्त्वपूर्ण हुन्छन्। त्यसैले अब युवा पुस्ताले जसरी यो इतिहासमा चाहिँ जसले लडेर प्रजातन्त्र लिएर आउनुभयो, विभिन्न कालखण्डमा आन्दोलन गरिकन व्यवस्थाहरू परिवर्तन गरेर राम्रो व्यवस्था लिएर आउनुभएको छ, यो व्यवस्थालाई चाहिँ हामीले अझै सुदृढ बनाउँदै लिएर जानुपर्छ, युवा पुस्ताले लिएर जानुपर्छ भन्ने नै हो। हामीले आफ्नो उत्तरदायित्व अथवा जिम्मेवारी चाहिँ बोध गर्नैपर्छ र हामी सक्षम छौँ जस्तो पनि लाग्छ। अब जोगाउने भन्ने विषय अब नागरिकले जोगाउने हो र हामी सबैजना नागरिक हो। प्रजातन्त्र जोगिनुपर्छ अथवा लोकतन्त्र गणतन्त्र जोगिनुपर्छ भन्ने व्यवस्था रहनुपर्छ भन्ने विषय चाहिँ हामीले बारम्बार परीक्षा दिनै सक्छौँ जस्तो लाग्छ कि भदौ 23 पछि पनि।
यहाँहरूले परीक्षा दिइसक्यौँ भनिरहँदाखेरि नेपाललाई स्वतन्त्रता प्रदान गर्नको लागि 7 सालदेखि त्योभन्दा अगाडि पनि विभिन्न सङ्घर्ष भए, सबै सङ्घर्षहरू सफल नभएका पनि छन्, केही चाहिँ बिचमै चाहिँ तुइएका कुराहरू पनि छन्, केही उपलब्धिहरू पनि भए।
हो, सफल भएनन्।
यसरी पछिल्लो समय जेनजी आन्दोलन भयो, तर पछिल्लो समय एउटा के भाष्य निर्माण गरिँदैछ भने जेनजी आन्दोलन भ्रष्टाचार विरोधी, कुशासन विरोधी, देशमा चाहिँ असल शासन स्थापना हुनुपर्छ भन्ने लगायत मुद्दाहरू लिएर यहाँहरू आन्दोलनमा जानुभयो। तर पछि त्यसलाई चाहिँ केही व्यक्तिहरूले त्यसलाई मोडिफाई गरेर पुरानो व्यवस्था विरुद्धको आन्दोलन हो, पुराना नेता विरुद्धको आन्दोलन हो भन्ने किसिमले पनि परिभाषित गरेको पाइन्छ। यसमा कतिको सत्यता छ?
हो, होइन, त्यसमा अब यस्तो पनि छ, जस्तो आन्दोलनमा सबै किसिमका मान्छेहरू आएका थिए, अनि त्यसपछि अब यो त यो सुरुदेखि नै एउटा लिडरलेस क्याम्पेन भयो होइन, सुरुदेखि नै विभिन्न समूहहरूका मान्छेहरू आए।
हजुर हजुर
अब त्यो जेनजी पुस्ता भन्ने बित्तिकै एउटा समग्र पुस्ता आएको भएर चाहिँ त्यहाँ विभिन्न विचारधारा बोक्ने होइन, विभिन्न आइडियोलोजी बोकेका मान्छेहरू आए, उहाँहरूले आफ्नै किसिमले आन्दोलनलाई व्याख्या गर्नुभयो कि। तर हाम्रो आन्दोलन चाहिँ कुनै पनि हालतमा यो व्यवस्था विरुद्धको आन्दोलन थिँदै थिएन। हामीले व्यवस्था, हामीलाई त हामीलाई लोकतन्त्रको विकल्प सुध्रेको लोकतन्त्र मात्रै हो होइन, लोकतन्त्रको विकल्प छैन भन्ने लाग्छ। त्यसैले यो कुरामा चाहिँ मलाई मेरो तर्फबाट चाहिँ यो साँचो होइन जस्तो लाग्छ। तर उहाँहरूको विचारहरू हुन्, विचारहरू अभिव्यक्त उहाँहरूले गर्न पाउनुहुन्छ, तर व्यवस्था विरुद्धको यो व्यवस्था विरुद्ध अथवा पुराना नेताहरू व्यक्ति विरुद्धको आन्दोलनै थिएन भन्छ कि म, कुनै एक व्यक्तिको विरुद्धको आन्दोलन थिएन, यो शैली विरुद्धको आन्दोलन थियो, नराम्रो शैली विरुद्धको आन्दोलन थियो। प्रजातन्त्र आइसकेपछि पनि साँच्चै नै देश जनताको भएन होइन, देशले चाहिँ जनता सोचेन भन्ने कुराको एउटा दुःख, भन्ने कुराको एउटा त्यो लिएर चाहिँ हामीहरू सडकमा गएको हो। त्यो प्रजातन्त्र हुँदा पनि जनताको वरिपरि घुम्नुपर्ने हो शक्ति, तर त्यो शक्ति त कुनै केही व्यक्तिमा मात्रै सीमित रह्यो, राजनीतिक शक्तिदेखि लिएर सबै कुराको त्यो चाहिँ केही व्यक्तिमा सीमित रह्यो।
हजुर
त्यो शक्तिलाई पुनः जनतामा फिर्ता लिएर आउनको लागि भएको आन्दोलन हो यो। त्यसैले यो व्यवस्था विरुद्धको चाहिँ आन्दोलन होइन। जुन शक्ति अरूले चाहिँ मिसयुज गरिराख्नु भएको, दुरुपयोग गरिराख्नु भएको थियो, त्यो पुनः जनतामा ब्याक भएको छ र अब आउने चुनावबाट जनताले फेरि आफ्नो म्यान्डेट दिनेछन् र निर्वाचित सरकार हामीले पाउनेछौँ भनेर।
हजुर। प्रजातन्त्र होस्, गणतन्त्र होस् होइन, अथवा जेनजी आन्दोलन पछिको उपलब्धिका कुराहरू नै किन नहुन्, यी हरेक आन्दोलनबाट आउने उपलब्धि, प्राप्त उपलब्धिलाई पछि शासकहरूले फरक ढङ्गले प्रस्तुत गर्ने, ती उपलब्धिहरूमाथि आक्रमण हुने प्रयासहरू भइरहेका छन्, हामीले देखेका पनि छौँ। अब यी उपलब्धिहरू, अहिलेसम्म भएका उपलब्धिहरूलाई संस्थागत गर्नको लागि युवाहरूले, अझै जेनजी पुस्ताले कसरी अगाडि बढ्नुपर्छ, यहाँको सुझाव के छ?
हजुर, एक त पोलिटिकल पावर भनेको चाहिँ त्यसमा चाहिँ अब नरहिकन आन्दोलनको उपलब्धि संस्थागत मात्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। जस्तो पोलिटिकल्ली पनि मान्छे एक्टिभ हुनु पर्यो, राजनीतिक रूपमा पनि सक्रिय भएर जेनजी पुस्ताको मान्छेहरू आउनु पर्यो।
हजुर
त्यो देखि पनि रहेको छौँ हामीहरू। जस्तो अहिलेकै इलेक्सनमा, अहिलेकै चुनावमा पनि हाम्रै पुस्ताको साथीहरू आउनु भएको छ, धेरै युवा पुस्ताहरू आउनु भएको छ। आन्दोलनको उपलब्धिलाई चाहिँ संरक्षण गर्ने, संस्थागत गर्नलाई भनेर उहाँहरूले त्यसरी नै भोट मागिराख्नु भएको छ होइन। त्यसैले एउटा त्यो बाटो भयो। अर्को चाहिँ सडकमै रहेर पनि यसलाई संस्थागत गर्न सकिन्छ। हामीले हाम्रो इतिहासकै विभिन्न कालखण्डहरूमा देखि पनि रहेका छौँ कि एउटा बलियो नागरिक समाजले पनि कति ठुलो काम गर्न सक्छ भन्ने।
हजुर
त्यही भएर सडकमै रहेर पनि निरन्तर रूपमा जो सत्तामा छन् तिनीहरूलाई झकझकाइरहने, प्रश्न गरिरहने, आन्दोलन सम्झाइरहने, आन्दोलनका उपलब्धिहरू सम्झाइरहने हो भने सायद त्यो तरिकाले चाहिँ यसलाई संस्थागत गर्न सकिन्छ जस्तो लाग्छ मलाई। रहेको कुरा हामी चाहिँ अब विभिन्न काम पनि गर्दैछौँ होइन।
हजुर।
जस्तो अहिले जेनजी परिषद गठन हुने प्रक्रियामा छ। जेनजी परिषद चाहिँ जेनजी आन्दोलनपछि भएको एउटा उपलब्धि हो। यसले चाहिँ आन्दोलन स्मरण गराइरहन्छ। यसको मुख्य काम भनेको चाहिँ सुशासनका निम्ति, जवाबदेहिताका निम्ति जो कोही सरकारमा रहेको व्यक्ति अथवा जो कोही सरकारलाई पनि एउटा एडभोकेसी गर्ने र झकझकाइरहने, प्रश्न गर्ने चाहिँ यसको एक प्रकृति छ। त्यसैले यस्ता यस्ता विभिन्न माध्यमहरूबाट हामीले आन्दोलनको उपलब्धिलाई जोगाइराख्न, संस्थागत गर्न चाहिँ काम गर्नेछौँ।
जेनजी आन्दोलनमा लागेका युवाहरू कोही सदनमा जाने प्रयासमा छन् भने कोही सडकमै रहेका छन्। यसले गर्दाखेरि जुन उपलब्धि यहाँले चाहिँ लिन खोज्नु भएको हो त्यो उपलब्धि हासिल नभइकन यो आन्दोलन बिग्रिने हो कि उपलब्धि नहुने हो कि भन्ने चिन्ता पनि छ नि।
होइन, त्यसरी त सोच्नु भएन, किनभने जति सदनमा रहनु लोकतन्त्रमा के जति सदनमा रहनु महत्त्वपूर्ण छ त्यति सडकमा रहनु महत्त्वपूर्ण छ।
सडक र सदनभन्दा पनि कतै जेनजीहरू चाहिँ विभक्त भएका हुन् कि राजनीतिक दलतर्फ भन्ने कुरा हो के?
सडक पनि सधैँ होइन त्यस्तो होइन। जेनजी फेरि आफैमा पनि उमेर समूह हो होइन, कतिको उमेर पनि पुग्दैन।
हजुर
जस्तो 25 वर्षभन्दा मुनिको उमेरका जेनजीहरू, आन्दोलनमा गएका जेनजीहरू 13 वर्षदेखि 28 त हो नि होइन।
हजुर
सङ्ख्या त्यसै पनि कम छ, जस्तो 25 देखि 28 त सङ्ख्या कम छ नि त, जति 13 देखि 25 छ।
हजुर।
त्यही भएर एक त उमेरले पनि रोकेको छ, कानुनले रोकेको छ होइन। अबको 2 वर्षमा जुन चुनाव हुन्छ लोकलको र प्रदेशको, तपाईँ सायद त्यसमा जेनजीको पार्टिसिपेसन, त्यो सहभागिता चाहिँ अझै बढी देख्न सक्नुहुन्छ। मलाई चाहिँ त्यस्तो महसुस हुन्छ कि अब आउने अब एक वर्षमा चुनाव जुन हुन्छ स्थानीय र प्रदेशको, त्यसमा चाहिँ हाम्रो सहभागिता अझै बढी हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यसको लागि ठ्याक्कै हामी त्यतिन्जेलसम्म चाहिँ हामी आफू पनि तयारी अवस्थामा रहिरहन्छौँ, हामीहरू पुस्ता तयारी अवस्थामा रहिरहन्छ, अझै एक वर्ष सिक्ने मौका पाएको हुन्छ। त्यसैले अहिले नै सदन गएर सबै परिवर्तन हुन्छ भन्ने पनि हामीलाई लाग्दैन। सडक उत्तिकै महत्त्वपूर्ण छ भन्ने पनि हो। सदनमा जाने साथीहरूलाई पनि शुभकामना छ, सडकमा रहने साथीहरूलाई पनि शुभकामना नै छ।
सत्तामा पुगेपछि दलहरूले जनभावना नबुझी सत्ता सञ्चालन गर्दा विद्रोह हुने गरेको देखिन्छ, जसको प्रमुख कारण नागरिक समाज कमजोर हुनु हो। नागरिक समाजले सशक्त रूपमा खबरदारी गर्न नसक्दा यस्तो समस्या आएको बताउनुहुन्छ नागरिक समाजका अगुवा चरण प्रसाई।
104 वर्षको जहानिया राणा शासन त्यसै हटेको अथवा त्यसै समाप्त भएको होइन। त्यो युवाहरू जसले चाहिँ यो मुलुकमा स्वतन्त्रता चाहिन्छ, हरेक नागरिक चाहिँ एउटा स्वतन्त्र नागरिक भएर बस्न पाउनुपर्छ र मुलुकले चाहिँ एउटा प्रजातन्त्रको उपभोग गरेर चाहिँ एउटा खुला समाजमा बाँच्न पाउनुपर्छ भन्ने दुई चारजना युवाहरूको सोचबाट चाहिँ एउटा विद्रोहको जुन आवाज हो, त्यो विद्रोहको आवाज चाहिँ 2007 साल चाहिँ प्रजातन्त्रको रूपमा चाहिँ त्यसले चाहिँ रूप लियो। मुलुकको प्रजातन्त्रको निम्ति उहाँहरूले आफ्नो ज्यानलाई जोखिममा राखेर उहाँ शहीद पनि हुनुभयो। धेरै युवाहरूले चाहिँ बडो जेलमेल कष्टकर जीवनहरू पनि बिताउनु भयो। त्यो बिताएको कारण चाहिँ के हो भने हाम्रो मुलुक, हाम्रो सन्ततिहरू, हाम्रो मुलुकको भविष्यका जो नागरिकहरू हुन् उनीहरूले दुःख नपाउन्, उनीहरू एउटा स्वतन्त्र नागरिक भएर, एउटा गौरवशाली नागरिक भएर अगाडि बढुन् भन्ने एउटा राष्ट्रिय एउटा चिन्तन भन्नुहोस्, आफ्नो स्वार्थभन्दा पनि, पारिवारिक स्वार्थभन्दा पनि एउटा राष्ट्रिय स्वार्थको निम्ति, मुलुकको भविष्यको स्वार्थको निम्ति उहाँहरूले आफ्नो ज्यान र बलिदान दिएर चाहिँ 2007 सालको चाहिँ प्रजातन्त्र आएको हो। र त्यो प्रजातन्त्र त्यो जुन अहिलेको पुस्ताहरूले त्यसलाई चाहिँ बुझ्नुपर्ने एकदमै जरुरी छ। हुन त हाम्रो प्रजातन्त्र बारम्बार अपहरणमा पनि पर्यो, त्यो निरङ्कुशताले पनि त्यसलाई गाड्न खोज्यो अथवा त्यसलाई समाप्त पार्न खोज्यो, तर नागरिकहरूले चाहिँ जुन 7 साल अगाडि रोपेको जुन एउटा चेतनाको बिउ हो त्यो चाहिँ मरेको थिएन र छैन। त्यसले गर्दाखेरि यो मुलुकमा चाहिँ प्रजातन्त्र त्यो आउने जाने, अपहरण हुने र फेरि पुनर्स्थापना हुने भन्ने जुन शैलीहरू छ, जुन तरिकाहरू अहिले जस्तो किसिमले यो राजनीतिमा चाहिँ उतार चढाव आइरहेको छ, यो कुरालाई चाहिँ समाप्त पारेर अहिलेको आवश्यकता भनेको ती युवाहरूले गरेको योगदान, बलिदानलाई यदि हामीले सार्थक रूपमा चाहिँ यसलाई परिवर्तन गर्ने हो, यसलाई चाहिँ ट्रान्सफर्म गर्ने हो भने चाहिँ अब भनेको चाहिँ दिगो लोकतन्त्र, अब त्यसमाथि फेरि कसैले पनि यसमाथि प्रहार गर्न नसक्ने अब दिगो लोकतन्त्रको चाहिँ आवश्यकता चाहिँ अहिले तत्काल रूपमा यो जेनजी विद्रोह जुन भयो त्यसपछिको जुन हामीले एउटा राजनीतिक घटनाक्रमहरू देख्यौँ त्यसले चाहिँ के माग गर्दछ भने प्रजातन्त्र भनेको एउटा कोही आयो, कसैले एउटा हुइम चलायो र त्यसले एउटा चाहिँ शासन गर्यो, फेरि त्यो शासन टिकाउ नहुने, आफ्नो स्वार्थमा काम गर्ने, मुलुकको भविष्यको निम्ति काम नगर्ने युवाहरूको निम्ति काम नगर्ने, यो भ्रष्टाचार मुक्त र सुशासनयुक्त देश बनाउन नसक्ने गरिकन जसरी आफ्नो स्वार्थमा चाहिँ ती नागरिकहरूले गरेको जुन एउटा चुनावद्वारा उहाँहरूले छानेको प्रतिनिधिहरूले चाहिँ त्यसको जुन दुरुपयोग गरे, अबको दिनमा पनि यो दुरुपयोग हुन नदिनको लागि पनि अब सबै नागरिकहरू सचेत हुनुपर्छ। हाम्रो लोकतन्त्र चाहिँ अब दिगो हुनुपर्छ। अब फेरि पनि हिजोको विद्रोह जस्तै, 62-63 को आन्दोलन जस्तै, 46 सालको आन्दोलन जस्तै, अथवा भदौ 23 र 24 को जुन विद्रोह हो त्यो किसिमको चाहिँ आन्दोलन अब यो मुलुकले खेप्न सक्दैन, बेहोर्न सक्दैन। त्यो कारणले गर्दाखेरि अब जुन एउटा फागुन 21 गतेको निर्वाचन हाम्रो सामु जुन आइरहेको छ, यसमा चाहिँ हामीले कसलाई भोट दिने, कसरी दिने, के को लागि दिने, कसले चाहिँ यो मुलुकलाई चाहिँ एउटा दिगो लोकतन्त्र चाहिँ दिन सक्छ, फेरि पनि विद्रोह फेरि नागरिकले नगर्नु पर्ने अवस्था चाहिँ कुन नेतृत्व कुन दललाई दिए चाहिँ हामीले नेतृत्व दिनलाई चाहिँ हामीले मतदान गर्यो भने चाहिँ उसले चाहिँ वास्तविक एउटा घुमेको विश्वासलाई चाहिँ फेरि उसले चाहिँ स्थापित गर्न सक्छ भन्ने सोच विचार गरेर चाहिँ यो फागुन 21 को यो पूर्व सन्ध्यामा यो प्रजातन्त्र दिवस हामी जुन मनाइरहेका छौँ यसलाई स्मरण गरेर चाहिँ अब हामी अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, नेपाली युवाहरूले पटक पटक सङ्घर्ष गरे, आन्दोलन गरे, 2007 सालमा सुरुवात गरे, त्योभन्दा अगाडिका चरणहरूमा पनि आन्दोलन भएका थिए, यद्यपि ती सफल भएनन्। 7 सालपछि पनि पटक पटक आन्दोलन गर्नु पर्यो। हामी चाहिँ लोकतन्त्र दिवस, गणतन्त्र दिवस, प्रजातन्त्र दिवस मनाइरहँदाखेरि कति दिवस मनाउने, आखिर एउटै नाम दिए पनि हुन्थ्यो नि भन्ने कुराहरू बहसमा आउने गरेका छन्। के भन्नुहुन्छ?
यो प्रश्नहरू उठ्नु स्वाभाविकै हो। प्रजातन्त्र भनेको चाहिँ हिजो राजा र प्रजा मिलेर ल्याएको एउटा व्यवस्था भएको कारणले गर्दाखेरि त्यसलाई प्रजातन्त्र भनियो भने अहिले जुन गणतन्त्रात्मक शासन प्रणालीमा हामी गएको छौँ त्यो कारणले गर्दाखेरि लोकहरूको यो तन्त्र भएकोले लोकतन्त्र अथवा जनताको शासन प्रणाली भएकोले गर्दाखेरि यसलाई लोकतन्त्र भनेर भनिन्छ। तर अङ्ग्रेजीमा भन्ने हो भने यो डेमोक्रेसी हो। लोकतन्त्र भने पनि प्रजातन्त्र भयो भने पनि एउटा रूपको चाहिँ एउटा फरक, अस्तित्वको फरक एउटा सिनारियो हो। तर मूलभूत रूपमा चाहिँ यो डेमोक्रेसी नै हो। र त्यो यो डेमोक्रेसीमा चाहिँ हामीले चाहिँ कसरी यसलाई चाहिँ त्यो हिजो प्रजातन्त्रलाई चाहिँ हामीले त्यसलाई सही ढङ्गबाट मलजल गर्न नसक्दाखेरि, सही ढङ्गबाट मान्छे जो शासनमा बसेका व्यक्तिहरू व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूले सही ढङ्गबाट चाहिँ आफ्नो जो जिम्मेवारी जुन पुरा नगर्दाखेरि हामीले प्रजातन्त्रलाई चाहिँ पछाडि छोडेर चाहिँ अहिले हामी लोकतन्त्रको व्यवस्था अथवा गणतन्त्रको व्यवस्थामा हामी आएका छौँ। त्यसैले गर्दाखेरि यो मुलुकले चाहिँ अब जनताहरूले नै हाम्रो यो भविष्यको निर्धारण गर्ने हो। तर जनताहरू भनेको चाहिँ एउटा विवेकशील जनताहरू चाहिँ छन् भन्ने कुरा चाहिँ विगतका चुनावहरूले भन्नुहोस्, आन्दोलनहरूले भन्नुहोस्, त्यो साबितै गरिसकेको छ। त्यस अर्थमा पनि हामीले एउटा के बुझ्नुपर्छ भने एउटा जनताको चाहना माग अनुसार चाहिँ नेतृत्व वर्गहरू उसले चाहिँ आफ्नो जुन एउटा दूरदृष्टि राखेर चाहिँ यो अहिलेको नयाँ टेक्नोलोजीहरू जुन अहिले अब अगाडि आइरहेछ, एउटा नयाँ जुन एउटा युगको जुन सुरुवातहरू भइरहेछ, जुन देखिरहेछ, त्यो अनुरूप हाम्रो शासन प्रणाली अगाडि बढ्न सकेन भने यो लोकतन्त्र पनि खतरामा पर्न सक्छ। लोकतन्त्रलाई पनि खतरा हुने भनेको कुरा चाहिँ फेरि निरङ्कुश तन्त्रबाटै हो। त्यसैले गर्दाखेरि यो लोकतन्त्रलाई चाहिँ हामी कतैबाट पनि खतरा नहुने किसिमले हामीले अगाडि बढायो भने चाहिँ हामीले घरिघरि जुन विभिन्न जुन यो टर्मिनोलोजीबाट चाहिँ हामीले प्रजातन्त्रलाई शब्दावली दिइरहेका छौँ त्यो हाम्रै कारणले गर्दाखेरि हो। विगतको जुन एउटा शासन प्रणालीप्रति वितृष्णा उत्पन्न भइसकेपछि मान्छेहरूले चाहिँ अर्को नयाँ शब्दावली चयनबाट चाहिँ शासन अगाडि बढाउनलाई चाहिँ शासकहरूले भन्नुहोस् अथवा नेतृत्व तहले त्यस्तो शब्दावलीको चयन गर्ने गरेका छन्। त्यो शब्दावलीको कुरा भन्दाखेरि पनि हाम्रो आचरणको कुरा, व्यवहारको कुरा, हाम्रो नीति निर्माणको कुरा, नेतृत्वको दूरदृष्टिको कुराहरू र समयको माग अनुसार चल्न नसक्ने अवस्थाको कारणले गर्दाखेरि चाहिँ पटक पटक हामीले यो प्रजातन्त्रलाई चाहिँ गुमाउँदै गएको, लोकतन्त्रलाई पनि अलिकति जोखिममा पार्दै गएको चाहिँ अवस्था हो भन्ने चाहिँ मलाई लाग्छ।
विगतका आन्दोलनहरूमा राजनीतिक दलहरूले नेतृत्वदायी भूमिका गरे र देशमा परिवर्तन सम्भव भयो आयो, त्यसमा नागरिक समाजले पनि महत्त्वपूर्ण योगदान दिएको थियो। तर त्यसलाई व्यवस्थित गर्न, संस्थागत गर्नको लागि जसरी नागरिक समाजले अग्रसर हुनुपर्थ्यो, राजनीतिक दलहरूलाई सजग गराउनु पर्थ्यो, राज्यका निकायलाई सजग गराउनु पर्थ्यो, त्यहाँनिर नागरिक समाज पनि चुक्यो भन्ने आरोप लाग्दै आएको छ। यहाँ पनि नागरिक समाजको अगुवा हुनुहुन्छ, के भन्नुहुन्छ?
एकदम सही कुरा गर्नुभयो, चुकेकै हो त्यो। किन चुकेको कुरामा चाहिँ हामी चुकेका थियौँ, हामीले चाहिँ एकदम सशक्त रूपमा खबरदारीहरू गऱ्यौँ भन्ने कुराहरूमा चाहिँ क्लेम गर्ने ठाउँ छैन। किनभने 46 सालपछि 62 63को त्यो आन्दोलनपछि जसरी सशक्त रूपमा नागरिक समाज अगाडि बढेको थियो, आएको थियो र त्यसमा दलहरूसँग चाहिँ एउटा सहकार्यबाट चाहिँ जसरी एउटा परिवर्तन ल्यायो हो, त्यो चाहिँ नागरिक समाजको त्यो समयमा ठुलो भूमिका थियो। किनभने त्यो समयमा दलहरूलाई चाहिँ आम नागरिकहरूले नपत्याइरहेको अवस्थामा, नागरिकहरूको सडकमा नआएको अवस्थामा नागरिक समाजहरू चाहिँ अगाडि बढिसकेपछि चाहिँ अलिकति नागरिकहरूको बिचमा चाहिँ एउटा विश्वास जागेको अवस्थामा चाहिँ 62 63को आन्दोलन पनि यो सफल भएको हो, त्यो हामीले मान्नुपर्छ। र त्यसपछिका दिनहरूमा हामीले एउटा आत्मसमीक्षा पनि के गर्नुपर्छ भने नागरिक समाज भन्नेहरू हाम्रै साथीहरू जुन उहाँहरू हुनुहुन्छ, उहाँ विभिन्न कारणले हुनसक्छ, प्रायः अब दलको नजिकै हुने, दलहरूले गरेको गलत गरेका कामहरूको पनि त्यसैको वकालत गर्ने तर्फ पनि लाग्नुभयो, जुन कि गलत हो। नागरिक समाजले कहिले पनि गलत कुराको चाहिँ वकालत गर्दैन। त्यो वास्तव भन्नुहुन्छ भने उहाँहरूले चाहिँ एउटा वेबमा आउनुभयो, सहयोग गर्नुभयो, तर वास्तविक भित्री हृदयमा भन्नुहोस् अथवा उहाँको मन मस्तिष्कमा चाहिँ म नागरिक समाजै भएर चाहिँ खबरदारी गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले बिर्सनुभयो। त्यस्तो कारणले गर्दाखेरि चाहिँ नागरिक समाज चाहिँ कमजोर भएको हो, त्यो हामीले स्वीकार्नुपर्छ। तर भए तापनि नागरिक समाजको जुन अस्तित्व हो त्यो अहिले पनि समाप्त भइसकेको छैन भन्ने कुराहरू चाहिँ तपाईँले जेनजी आन्दोलनमा पनि देख्नुभयो। अहिलेको मेन स्ट्रिम नागरिक समाज भनेको चाहिँ जेनजी पुस्ताहरू नै हुन्। यिनीहरू चाहिँ राजनीतिभन्दा माथि छन्, होइन? त्यहाँभित्र पनि आफ्नो तपाईँको सोच विचारहरू होलान्, तर यो नागरिक समाज भनेको चाहिँ त्यो एउटा जागरण हो। अहिलेको जागरण भनेको चाहिँ 84को चुनाव 82 सर्नु भनेको चाहिँ त्यो जेनजी पुस्ताहरूको त्यो जागरणको कारणले चाहिँ उहाँहरू जसरी सडकमा आउनु हो, उहाँहरू अहिलेको वास्तविक नागरिक समाज भनेको उहाँ हो। त्यसलाई चाहिँ हामीले स्वीकार गरेर कायम राखेर चाहिँ मुलुक अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा तयार पारिएको यो कार्यक्रममा आज हामीले कुराकानी गर्यौं पुराना राजनीतिज्ञ ओमकार श्रेष्ठ, त्यसैगरी जेनजी आन्दोलनका अगुवा रक्षा बम र नागरिक समाजका अगुवा चरण प्रसाईसँग। यसै कुराकानी सँगसँगै राष्ट्रिय प्रजातन्त्र दिवस सम्बन्धी विशेष कार्यक्रम यही पुरा हुन्छ। कार्यक्रमबाट प्राविधिक सहकर्मी शङ्कर भण्डारीलाई धन्यवाद दिँदै म मुकुन्द भण्डारी पनि बिदा हुन्छु। नमस्ते।
जनताले चाहेको प्रजातन्त्र जीवनको एउटा मूल मन्त्र। जनताले चाहेको प्रजातन्त्र जीवनको एउटा मूल मन्त्र। शहीदहरूको शहादतले लाली गुराँसको रातो रङ्गले, शहीदहरूको शहादतले लाली गुराँसको रातो रङ्गले, धरतीको छातीमा छातीको धरतीमा, धरतीको छातीमा छातीको धरतीमा अङ्कित मिठो गीत बन्छ। जनताले चाहेको प्रजातन्त्र जीवनको एउटा मूल मन्त्र।
ओठहरूमा, आँखाहरूमा, बोलीहरूमा, भाखाहरूमा, ओठहरूमा, आँखाहरूमा, बोलीहरूमा, भाखाहरूमा मुखरित हुन्छ, व्यापक बन्छ, मुखरित हुन्छ, व्यापक बन्छ, जसको चोखो चित्र बन्छ। जनताले चाहेको प्रजातन्त्र जीवनको एउटा मूल मन्त्र। प्रजातन्त्रको उज्यालो पथमा, विकासको त्यो सुन्दर रथमा, प्रजातन्त्रको उज्यालो पथमा, विकासको त्यो सुन्दर रथमा, जन जन मनको जनजीवनको, जन जन मनको जनजीवनको यात्रा चल्यो सबै आज भन्छ। जनताले चाहेको प्रजातन्त्र